हेलो साथीहरू, गुड मर्निङ, सेवारो, नमस्ते, welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ मैले तपाईँहरूलाई ओछ्यानबाटै मर्निङ भने साथीहरू, हेर्न सक्नुहुन्छ। आज चाहिँ म अलिक ढिलो ढिलो उठेँ किनकि म आज सन्चो थिएन, म सुतिरहेको थिएँ, पुन्टु पनि सुतिरहेको थियो। हेर्न सक्नुहुन्छ, नहल्लिकन एकदम से सुतिरहेछ। अनि हाम्रो मम्मीहरू चाहिँ र बुवा चिया खाँदै हुनुहुन्थ्यो बिहान उठेर। म सुतेर उठ्दा चाहिँ दुईजना बुढाबुढी बसेर गफ गर्दै तातो तातो चिया खाँदै हुनुहुन्थ्यो। आज म अलिक ढिलो उठेँ साथीहरू, त्यही भएर 7 बजी उठेको थिएँ। मम्मीहरू चिया खाँदै हुनुहुन्थ्यो, बिहानै चिया खानुहुन्छ। म चाहिँ चिया अलिक साथीहरू मन पर्दैन, त्यही भएर म चिया कहिले पनि पिउँदिनँ। मलाई चिया खासै मिठो लाग्दैन, त्यही भएर म चिया लभर परिनँ साथीहरू। मम्मी बुवा चाहिँ डेली नै खानुहुन्छ चिया, बिहानै चाहिन्छ। आज मैले बिहानको ब्लगहरू चाहिँ बनाइनँ साथीहरू, सरी ल। हेर्न सक्नुहुन्छ, आज म भाइले मलाई आज बर्गर खिलाएको थियो, बर्गर खान गएको थिएँ म चाहिँ, किनकि हाम्रो घरको छेउमा एकजना भाइले त्यहाँ सानो होटल खोलेको थियो, जहाँ त्यही उद्घाटन थियो हिजो, तर हामी आज गएको थियौँ। अनि हेर्न सक्नुहुन्छ, मैले बर्गर खाइ पनि सकेको छु साथीहरू। अन्त घरको छेउमा साकेला पनि आएको थियो, साकेला चाहिँ आएको थियो साथीहरू। तर म साकेला चाहिँ नाच्न चाहिँ आउँदैन, मन चाहिँ पर्छ साथीहरू, तर मलाई डान्स हेर्न चाहिँ आउँदैन। साकेलामा नाच्न चाहिँ रहर चाहिँ लाग्छ, तर ननाचेर होला त्यो कम्मरै हल्लिँदैन, खुट्टा पनि हल्लिँदैन, कता हल्लाउनु पर्ने के हल्लाउनु पर्ने थाहै हुँदैन साथीहरू। मन चाहिँ साह्रै नै पर्छ, किनकि कस्तो राम्रो हुन्छ नि यसको यो साकेला नाच चाहिँ धेरै राम्रो लाग्छ, हेर्दाखेरि नाचौँ नाचौँ लाग्छ। के गर्नु, हामीलाई त च्याब्रुङ पनि आउँदैन, साकेला पनि आउँदैन साथीहरू, सरी। हेर्न सक्नुहुन्छ, म चाहिँ फुपूकोमा गएको थिएँ सुँगुरको मासु पकाउनु। आज सुँगुरको मासु ल्याएको थियो, त्यही भएर म गएको थिएँ। त्यही भएर मैले कराई पनि बसाइसकेको थिएँ र मासु पनि भुट्दै थिएँ साथीहरू। मासुलाई चाहिँ हल्का रातो बनाएको मलाई मनपर्छ सुँगुरको, किनकि धेरै बोसो हुन्छ। मन चाहिँ बोसो नै पर्छ खानु चाहिँ, तर धेरै बोसो पनि अलिक धेरै न्याच्च भइहाल्छ। त्यही भएर मैले हल्का त्यसलाई रातो रातो पार्छु अनि अलिक खर्याएर मात्रै मसलाहरू सबै थोकहरू हाल्छु। त्यही भएर हेर्नु सक्नुहुन्छ, त्यसलाई म मजाले फ्राई गर्छु साथीहरू। हेर्न सक्नुहुन्छ, मैले रातो बनाइसकेको छु, अलिकति मासु पनि कम्ती भइसकेको छ धेरै फ्राई गरेर। अनि मासु चाहिँ यो 2 किलो साथीहरू, तर फ्राई गरेर चाहिँ हेर्न सक्नुहुन्छ 1 किलो भयो होला। अनि मैले हल्का त्यसको तेल पनि निकालेर त्यसमा प्याज हालिसकेको छु, खोर्सानी पनि हालिसकेको छु। अगाडि हाल्यो भने चाहिँ सबै डढिहाल्छ, त्यही भएर पछाडि नै हाल्छु म सबै। अनि प्याजमा सबै खोर्सानी, अदुवा, नुन हालिसकेपछि त्यसरी चलाउनु पर्ने हुन्छ साथीहरू, हेर्न। अनि मलाई चाहिँ बहिनीले चिप्स ल्याइदिएको थियो, ढुङ्ग्री चिप्स, म चाहिँ त्यही खाँदै थिएँ। अनि भाइले चाहिँ के भन्दै थियो त्यहाँबाट साथीहरू, अनि मैले पनि उसलाई भन्दै थिएँ। हाम्रो यस्तो हल्का डिस्कस परिरहेको छ, त्यस्तो उसको र मेरो चलिरहेको छ सानोतिनो डिस्कसहरू, माइन्ड नगर्नु होला तपाईँहरू। त्यस्तै हो, हामी दुईजना बाझ्छौँ, रुच्छौँ, मिल्छौँ पनि, त्यस्तै हो। दुईजना दुईजनालाई त्यस्तै गर्दै बस्छौँ, केटाकेटी जस्तै छ। अनि हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो सुँगुरको मासु पनि पाकिसकेको छ साथीहरू मजाले। मैले यसमा टमाटर समाटर सबै लगाएर मसला, लसुन चाहिँ धेरै लगाउँछु साथीहरू। लसुन चाहिँ खानुपर्ने हुन्छ, किनकि लसुनले धेरै रोगहरूलाई उयो गर्छ साथीहरू। तर लसुन भनेको एउटा दबाई हो, त्यही भएर लसुन चाहिँ हामीले धेरै नै खानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, मासुको कलर धेरै राम्रो भइसकेको छ साथीहरू। अब यसमा हामीले अब यो लगभग लगभग रेडी भइसकेको छ। अनि मैले यहाँ अलिकति टमाटरको अचार पिस्ने पिसेँ साथीहरू, किनकि मलाई सुँगुरको मासुमा टमाटरको अचार मनपर्छ, धनियाँ हालेको। सिलौटामा पिस्नु अल्छी लागेर मैले चाहिँ यसमै आज कचकच पारेको। यसमा पनि मिठै हुन्छ साथीहरू टमाटरको अचार। मैले चाहिँ टक्कसँग लगाएर टमाटरको अचार पनि पिसिसकेको छु। टमाटरको अचार रेडी भइसक्यो, दुईजना लसुन केलाउँदैछन्। अनि हेर्न सक्नुहुन्छ, मेरो मासु रेडी भइसक्यो। अनि लास्टमा मैले यसमा धनियाँ हालिदिएको साथीहरू। धनियाँ त हाल्नु नै पऱ्यो, धनियाँ भनेको त सबभन्दा लास्टको मसला धनियाँ हो, किनकि मलाई धनियाँ साह्रै नै मनपर्छ। मासु अनि धनियाँको टेस्ट नै फरक हुन्छ साथीहरू, एकदम मासुमा धनियाँले टेस्ट बेग्लै लिएर आउँछ, त्यही भएर धनियाँ चाहिँ हाल्नु पर्ने नै हुन्छ। मिठो लाग्छ मलाई धनियाँ हालेको। तपाईँहरू पनि खानुहोस् धनियाँ, धनियाँ पनि स्वास्थ्यको लागि धेरै राम्रो साथीहरू, एकदम धनियाँ त झन् अर्ग्यानिक, त्यो त अर्ग्यानिक धनियाँ साथी, हाम्रो घरको फुपूले घरमाथि छर्नु भएको त्यही फलेको धनियाँ हो, त्यही हालेको। अनि हेर्न सक्नुहुन्छ, हामी सबैजना बसिसकेका छौँ। हेरेर सबैजना खाँदै हुनुहुन्छ।
मासु। अनि यहाँ पनि म बसेर खाँदैछु साथीहरू मासु। म चाहिँ चिउरा र मासु खाएको, भात चाहिँ नखाएको। कति भात खानु भनेर प्रायः मलाई मासुसँग चिउरा नै मनपर्छ, त्यही भएर मैले चाहिँ चिउरा र मासु खाँदैछु साथीहरू। यसरी नै बनाएर तपाईँहरू पनि खानुहोस्। मिठो मिठो खानेकुराहरू, मासुहरू मिठो नै हुन्छ, हेर्न सक्नुहुन्छ। यो इफेक्ट चाहिँ मलाई लास्टै कमेडी लाग्छ क्या साथीहरू, त्यही भएर हालेको। आफ्नो फेस हेरेर आफ्नो हाँस उठ्छ साथीहरू। ल साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँ ल। तपाईँ सबैलाई बाई बाई, टेक केयर। हस् त, अर्को भिडियोमा भेटौँला। यसरी नै सपोर्ट गर्नु होला साथीहरू। Bye bye.